नखाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
खै मलाई दुई पाती चामल सापट देऊ न।
अनुदानमा आएको चामल छ र मेरो घरमा तिमीलाई दिनलाई?
हे तेरी बुढा के मरेको स्याल जस्तै गरेर बसेको, नाम साँडे भएपछि त मान्छे पनि साँडे जस्तो हुनु पर्यो नि।
यो चाहिँ 3 भाग पानी, यो जमिन, यो केन्द्रबिन्दु चाहिँ टिमुरे गाउँको केन्द्रबिन्दु, यो बाँस गाडेको लौरो हो।
यो बाँडेको
यो हो। ल अरू सबै छर्लङ्ग हुन्छ ल।
ओहो हो त रहेछ त। ओहो हाम्रो नेपाल त कति सानो रहेछ, हो त ठुलो यता ठुलो, दुई ढुङ्गा बिचको तरुल भन्थे हो रहेछ, आज थाहा पाइयो।
तिमीलाई ओ 15 को दशा छ।
7.5 भने त थाहा थियो, तर यो 15 भने चाहिँ के हो बाबा?
अरे मूर्ख, 7.5 7.5 जोडेर 15 को दशा भनेको।
15 र 22.5 को दशा भनेर उल्ल्याउने त राजकुमार पो
हो त। मुहार त्रिशुल चाहिँ मेट्नु पर्दैन थियो त।
के अन्त रामसाउ, तिमीले मलाई पृथ्वी नै टाउका पकाइदिएपछि मैले पनि त तिमीलाई यसरी पकाउनु पर्यो भनेर टिडिक गर्नु परेन त।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
ओहो रामसाउ, के भगवान्लाई नमस्कार गरेर?
सिधा कुरो प्रष्ट विचार। के हो गुइठे बुढा, तिमी फेरि किन मुन्टे यहाँ? तिम्रो मेरो हिसाब के त अस्ति क्लियर भएन?
संशोधन नगरी कसरी क्लियर हुन्छ?
तिम्रो टाउको संविधान हो र संशोधन गरिरहनलाई?
पुरै गाउँलेको समर्थन चाहिँदैन कि मेरो टाउको संशोधन गर्नलाई? एक बाल्टी पानी ल्याइदेऊ न, संशोधन भइहाल्छ नि।
सिधा कुरा प्रष्ट विचार। कस्ता दिनमा मैले यिनका टाउकामा पृथ्वी बनाइछु भने पानी नै छैन, कहाँबाट ल्याउने मैले एक बाल्टी पानी?
ल हेर त यहाँ पृथ्वी जस्तो कुरो, अब पानी नभए दुधले पखालिदेऊ नि त। अब पहिले पहिले भगवान्लाई पनि दुधले पखाल्थे, अब भगवान्लाई दुधले नै नुहाइदिन्थे। अब तिमीले बनाइदिए अब के अरे पृथ्वी मैले बोकेर हिँडिरहेको छु, अब दुधले पखालिदेऊ न।
हो भाइ, यो खुइतोबाट टाउको दुधैले पखालिदिउँ नि त। पृथ्वी जस्तो कुरोलाई लापरवाही पनि गर्नु भएन नि हेर भाइ।
ओ सेतो साँडे, यसको टाउको दुधले पखालेपछि पसलमा चाहिँ कालो चिया मात्र बेच्ने?
तेरो टाउको माउसुल परे दुधको चिया पकाएर जेल जानुभन्दा यसकै टाउको पखालिदिनु धेरै ठिक छ।
होइन खुसुर फुसुर के हो?
ए ठिक छ दाइ, ठिक छ। अब यिनको टाउको आज दुधैले पखालिदिने। ल दाजु।
अब दुधैले टाउको पखालिदिने भनेपछि त एउटा केरा पात पनि ल्याउनु पर्यो।
पर्यो पर्यो।
हजुर।
हेर भाइ, बुढाको टाउको दुधले पखाल्ने भएपछि म भित्र गएर दुध लिएर आउँछु, त चाहिँ यसो यताबाट गएर केरा पात लिएर आयो नि त है भाइ।
भइहाल्छ नि त, ल छिटो ल्याउ जाऊ।
ल ल भाइ।
काका, कालो साँडे के गर्ने लाए?
हँ? कालो साँडेले मेरो टाउको दुधले पखालिदिएर अभिषेक गर्ने रे के। ए ल्याइया ल केरा पात ल।
माट साहब, आज पनि खिर पकाउँदै हुनुहुन्छ कि क्या हो? चामल निफाउने र केलाउँदै हुनुहुन्छ त।
ए भोकमरी, सधैँ खिर पकाउन के मेरो घरमा श्राद्ध हो र कि रुद्री?
बुढा, अहिले त रुद्रीको समय हो नि। ए हेर्नुहोस् त, मैले आधा पानी दुध ल्याइदिएको छु, चाहियो भने राख्नुहोस् क्यारे।
ठिकै छ, चिया पकाउन हुन्छ, ले न त। अनि कति पैसा हो आधा माना दुधको?
दिनुहोस् न 30 रुपियाँ।
ए ल पखाइ। ल ल 30 रुपियाँ।
हस् मार साहब।
होइन ए खैराती, न तेरो घरमा गाई छ न तेरो घरमा भैँसी छ, यो दुध चाहिँ कहाँबाट ल्याइस् भन् त?
हे तेरिका मार साहब, उता कालो साँडेले दमन काकालाई दुधले टाउको पखाल्दै थिए, दुध जस्तो कुरो किन खेर फाल्नु भनेर मार साहबलाई ल्याइदिए नि बुढा।
ए।
खुइतेलाई टाउको पखाल्या दुध त मलाई ल्याएर बेच्ने?
के गर्नु त माट साहब, दुध जस्तो कुरो फाल्नुभन्दा बेच्नु नै ठिक भनेर ल्याइदिए नि।
ए हो है, अब यो दुध फाक्नुभन्दा त तँ भोकमरीको मुखमा छ्याप्नु नै बेस होला नि है।
तेरे नारे नारे नीरे ओ हो तेरे नारे नारे नीरे हो तेरे नारे नारे नीरे हो हो। जिन्दगीको चौतारीमा बर पिपल छ छाया, तिमीलाई माया गर्दा भुल भएछ माया। बर पिपलको जोडी जस्तै थियो हाम्रो माया, बर पिपलको जोडी जस्तै थियो हाम्रो माया, त्यही मायाले पार्यो हाम्रो मुटु दायाँ बायाँ। हो त्यही मायाले पार्यो हाम्रो मुटु दायाँ बायाँ।
ओ डेभिड, तँ धेरै फ्ल्यासब्याकमा गइस्, मनमा कस्तो लागिरहेछ?
यस्तै लागिरहेछ कि आगोमा घिउ ताप्ने काम चाहिँ नगर्न हो। त्यो भए पनि यो जुनीमा किट्टी चाहिँ मेरो होली जस्तो छैन।
हेर डेभिड, कहिलेकाहीँ त तैँले आफ्नो साथीभाइले भनेको पनि मान्नुपर्छ, सधैँ तेरो आफ्नो पाराले हुँदैन।
ओके छ त कि, तर मेरो बिग फालाई कसरी मनाउने हो?
तेरो बिग फालाई मनाउनको लागि मेरो एकजना साथी छ, त्यो साथीले युज गर्यो भने हामीले तेरो बिग फालाई मनाउन सक्छौँ।
कहाँ छ त तेरो साथी?
ओइ चोटेडन
म हुँ भगत डन, के समस्या पर्यो छिटो भन्।
हँसायो कि मान्छे हेर्दा चाहिँ पुरा कुबिन्डो जस्तो छ, के चाहिँ गर्छ हौ यसले?
ओइ डेभिड सरकार, तिम्रो बिग फालाई फकाएर हुन्छ कि थर्काएर हुन्छ कि कीर्तिसँग जसरी पनि तिम्रो म्यारेज जान्दै भएन।
आम्बो, अन्त कि मैले चाहेको कुरा पनि त्यही हो, तर जसरी हुन्छ मेरो बिग फालाई मनाएर ओके बनाउनु पर्यो ल। प्लिज हेल्प मी यार bro.
Okay, no problem, follow me.
David, अहिले चाहिँ मनमा कस्तो लागिरहेछ?
बुइ अन्त कि पुरा हेभन फिल भइरहेछ, चल्नु कि काममा।
सिधा कुरो प्रष्ट विचार। यो फुटे आँखाले नि कस्ता कस्ता समाचार देख्न पाइँदो रहेछ। यही पैसाको लागि मान्छे मरिहत्ते गर्थे, अहिले छिमेकी गाउँको 1500को नोटै नचल्ने रे ल।
ओहो रामसाहु,
ओहो होलसेलवाला भाइ, के छ तिम्रो हालखबर?
ठिक छ, म राईबुढाको पसलमा गएर आउँछु, मेरो पैसा ठिक पारिदिनु पर्यो।
सिधा कुरो प्रष्ट विचार। दसैँ तिहारदेखि अहिलेसम्मको कति छ रे तपाईँको?
1 लाख के बुढा, दुखी आत्मालाई दिएर पठाइदिनुहोस्।
सामान चाहिँ मगाइरहने, पैसा तिर्ने बेला बिर्सिने।
त्यही त हजुर, हाम्रो कालो साँडेको सबै बानी राम्रो छ, त्यही एउटा बानी नराम्रो हजुर। पैसा तिर्ने बेला बुढाको अनुहार जस्तो छ, मन पनि त्यस्तै हजुर।
चुप्लाक
हुन्छ हजुर।
ल ल, म उता गएर आउँछु।
हेर्न माइला, अब आफूले सामान दिएको ठाउँ फुट्या कौडी उठ्या छैन, होलसेलवालाले धुरुक्क लाउँछन्, के गर्ने होला?
के गर्नु त बुढा, म उधारो उठाउन जान्छु भन्दाखेरि अब शङ्का गर्नुहुन्छ कमिसन खान्छ भनेर, अब दुखी आत्माहरू तिर्न आउँदैनन्। तिर्न सक्ने भए उधारो किन खान्थे? अब कार्यकारिणी अधिकार मलाई दिएको भए मैले जसरी नै उठाउँथेँ, अब आलङ्कारिक बनाइदियो। अब त्यो सामान ल्याइदिने होलसेलवालालाई कसरी पैसा दिनुपर्छ आफै सोच बुढा।
चुप लाग।
हुन्छ हजुर।
आम्बो, अन्त के भगटे डन पार्टी, मेरो बिग फा चाहिँ त्यही हो कि जसरी हुन्छ हौ, तर्काएर फर्काएर जे गरे भए पनि मेरो चाहिँ टोटल त्यो किट्टी हुने छमासँग म्यारिजको सेटिङ हानिदिनु पर्छ है, नत्र फेरि थाहा होला नि सिधै माथि हेभनमा। ओके
ओके छ त। ओहो अङ्कल आरामै ठिक छ नि?
ठिक छैन, तैँले ठिक पार्छस्?
केही सिप लागेन भने त ठिक पनि पारिदिन्छु।
भन, के गर्न आइस, छिटो गर जा।
हजुर जस्तो मान्छे चाहिँ मैले संसारमै देखेको छैन।
अहिले देखिस्?
बुई पाङ्रे पार्टी, त्यो भगटे डनले त मेरो र किट्टी छमाको कुरै गर्दैन त हो।
गर्छ के गर्छ, पख्न एकछिन, कुरा मिलाउँदैछ के।
अङ्कल त्यो किट्टीसँग छ नि, त्यो किट्टीसँग छ नि।
के बिहे हानिदिनु पर्यो तेरो?
मेरो होइन, डेभिडको बिहा हानिदिनु पर्यो के।
ए कुरा त्यस्तो पो
हो त नि अङ्कल, यो भङ्गोटे डनले धेरैको जोडी बाँधिसक्यो। Please uncle.
ल ठिक छ नि त, बिहे जस्तो कुरो यहाँ बाहिर बसेर के कुरा गर्नु, भित्रै गएर कुरा गरौँ न, जाऊ।
देखिस् डेभिड, चान्चुन मान्छे लिएर आएको छु मैले, अब कुरा पक्का गरेर आउँछ।
बुई त्यति गऱ्यो भने त केटाहरूलाई मेरो टोटल पार्टी दिन्छु नि हौ। ओइ पाङ्रे पार्टी, त्यो डनलाई त मेरो बिग फाला अलिअलि थर्काउनु पो भनेको त हौ, गएर पुरा दिइरहेको छ कि के मार्ने भयो जस्तो।
भनेको नमानेपछि त्यसको अलिअलि मालिस गर्ने बानी छ क्या डेभिड।
ओए डेभिडे, तेरो डोन हो कि कसलाई स्वास्थ्य चौकीमा उपचार गर, बरु मलाई धम्काउन डोन पठाउनु भएको। ल पख, तँलाई अब चिउरा पनि खान दिन्न।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
ल कि खाएकाले खान्छन् कि खान नपाएकाले खान्छन्?
होइन पुन्चे, यत्रो मासु चिउरा के को खुसियालीमा?
त्यही त भन, अब दसैँ तिहारमा नि यस्तो भात नै खान पाइएन, अब आज मासु चिउरा छ, के को खुसियालीमा अङ्कल?
मलाई त अचम्म लाग्छ, तिमीलाई अचम्म लागेको छैन?
त्यही अचम्म लागेर त सोधे नि, यत्रो मासु चिउरा कहाँबाट ल्यायो?
भन्न आ कुन चाहिँ को खोरको आ भाको जति आ कुखुरा कुखुरी टप्काएर भोज गरेको होला त्यसको बाउको।
राजकुमार।
हजुर।
त्यो लुइते राई बुढाको प्रश्नको उत्तर दे त।
अब बास्ना सुँगेर घुटु घुटु थुक निल्नेलाई के को उत्तर दिनु पर्यो काका? हाम्रा काकाले जहाँबाट ल्याएर भए पनि हामीलाई कमसेकम खान त दिएका छन् नि। त्यहाँमाथि तिमी जस्तो कन्जुस त होइनन् नि हाम्रो काका, इज्जतदार हुन् इज्जतदार।
होइन होइन, देखि छैन इज्जतदार मान्छेको समर्थक कस्ता हुन्छन् भनेर।
ए खै कस्तो कस्तो?
ए कति खायो कि दिएन यहाँ राजकुमारलाई एक चौटो मासु।
आ त्यो त हड्डी भएको एउटा दे रे।
हजुर मासु नै दे.
होइन हो दमन काका, छिमेकीलाई के पनि खबर नगरी के को भोज हो आगो पारामा?
ओइ जिते आइज नि त आइज, तर त कहाँ बस्ने त्यो शरणार्थीलाई चाहिँ नलिकन आइज है।
अब फु मात्रै गरेर बसिरहेका, म चाहिँ दमन काकाकोमा गएर आगो पाराले भोज खाएर आउँछु है। लु दमन काका, म त आयो है भोज खान।
मर्दा पर्दा चाहिने तै होस्। के सबभन्दा ठुलो कुरो शरणार्थीलाई नलिकन आइज, त्यही ठुलो कुरो हो।
घाँस बुढालाई किन ल्याउनु?
ल ल ल गम गम खा।
ओ मित बाउ, मासु चाहिँ असाध्यै मिठो रहेछ भनेको।
हो हजुर हो, अब जाडो सुरु भइसक्यो, जाडोमा त हिटर किन्नु पर्यो, कोठा तातो बनाउनलाई तातो हुने ज्याकेट किन्नु पर्यो, सिरेक ब्ल्याङ्केट किन्नु पर्यो हजुर। सत्य धरो धर्म हजुर। कोठा त न्यानो पारेर बस्नुपर्छ, पैसा भएपछि त आनन्द सबै पैसाले गरिहाल्छ नि हजुर। हजुर हजुर, ओके बाई।
तँलाई त मैले दुध खुवाएर सर्पै पालेर छु नि। तँलाई कोठा न्यानो बनाउनु पर्ने, भाँडा माझ्नलाई अब ब्ल्याङ्केट चाहिने भयो होइन?
होइन एक्कासी रिसाएर यो के गरे बुढा, तेरो एउटा सम्पत्तिको नाममा भएको एउटा मोबाइल थियो, त्यो पनि चार टुक्रा बनाइदियो, बरु मुटु फुटाले हुन्थ्यो नि।
सिधा कुरो प्रष्ट विचार, त्यो लकरको 1 लाख रुपियाँ खोइ भन् त। तँलाई मैले यतिसम्म निच हुन्छस् भनेर त सपना पनि सोचेको थिइनँ।
होइन एक्कासी के भयो र बुढा, एकैचोटि रिसाएर मलाई गाली गरेर।
देखादेखि तैँले 10-20 रुपियाँ कमिसन खाएको त मैले छोडिरहेको थिएँ नि, हुँदा हुँदा लाख रुपियाँ टप्काइस् होइन?
1 लाख रे?
यो दुखी आत्मासँग 1 लाख भएको भए तपाईँकोमा भाडा माग्न आउँथे, भिरमा जग्गा किनेर ढुङ्गाको व्यापार गर्थे, खोलाको छेउमा जग्गा किनेर बालुवा खाने खोल्थे।
ओ तैँले राम्रो मुखले पैसा दिन्छस् कि मेरो तरिका अपनाऊ?
ए अन्नदाता, मैले त्यस्तो गर्ने भएको भए त हजुर अहिले रोडमा भिखारी हुनुहुन्थ्यो, म डिपार्टमेन्ट स्टोरको साहु हुन्थेँ। मैले त यो फोनमा चाहिँ त्यो पूर्व गाउँ प्रमुखसँग जाडोमा कसरी न्यानो हुने भन्ने कुरा पो गरिरहेको थिएँ त। हेर अर्काको 1200-1200 पर्ने मोबाइल फुटाइदिएर गएर मलाई नै फुटाइदिया हुन्थ्यो नि।
होइन, कसले टप्कायो त त्यो मेरो पैसा? जा सबैतिर बुझेर आइयो, तर गाउँ छोड्न पाउँदैनस् कि के हो?
हुन्छ दुखी आत्मा।
पुतली एकछिन है, मुसुक्क हाँस न।
ओइ, के गरे तैँले यो मेरो फोटो खिचेर?
आइया, हे मेरी प्यारी कल्याणी, तिमी यति छिटै रातारात यसरी चर्चामा आउँछौ भने त मैले सपना पनि सोचेकै थिइनँ। के गर्नु मेरो प्यारी, तिम्रो र मेरो च्याट्ट परेको यो फोटोलाई फेसबुक भन्ने ठाउँमा ठ्याक्क राख्न पाएदेखि त हेर म पनि कति भाग्यमानी हुन्छु। अब चाँडै नै चर्चाको शिखरमा पुग्ने भए। धन्यवाद छ मेरो कल्याणी, धन्यवाद छ। लास्ट एउटा है। Thank you, bye bye bye.
पुतली, तिमी त यो गाउँको शान हौ, यो गाउँको इज्जत हौ। तिम्रो म एउटा अन्तर्वार्ता लिन्छु अनि यो गाउँको पक्का पक्की एफएमबाट प्रसारण गरिदिन्छु नि, हुन्न?
मलाई रिस नउठाए, मान्छेको कति धेरै काम छ।
तिमी यसरी चर्चामा आउनलाई के गर्यौ त?
देखिनस्, बारीमा सागसब्जी उमारेर बजारमा लगेर बेच्दैछु नि।
अनि फिल्महरूमा पनि भयङ्कर अफर आएको छ अरे नि त।
खोइ थाहा छैन मलाई।
के तालकी केटी हो।
पुतली ल हुँ गर्छ त, आजकल यसले मलाई वास्तै गर्दिन त, खुब ठुली भइसकेछ छैन?
मुख सम्हालेर बोल माइला। आजभोलि मेरो नामै परिवर्तन भएको छ। देखिनस् साग बोकेर हिँड्या, तरकारीवाली हो म त।
तरकारीवाली बडो फुर्ती लाग्छ, हामी पनि चियावाला। ए ठुलो कुरा गरिदिरहेछ दुखी आत्मा।
दुखी आत्मा होइन माइला, सुखी आत्मा।
ल हातै हालेर जान्छ बा। हिजोसम्म मसँग 2000 ले नै माइला भन्ने मान्छे आज तरकारीवाली सागवाली। पक्कै पनि काल साँडेको पैसा यसैले टप्का हुनुपर्छ यसलाई।
ए माइला, अर्काको पैसा टप्काउने भए बिचरी यस्तो दुःख गरेर हिँड्थे, जस्तो आफू उस्तै अर्कालाई नसोच्न माइला।
ए नसोध्ने, म जस्तो नसोध्ने।
अँ हो, नराम्ररी हानेर गयो।
ए मासु खान दसैँ तिहार चाहिँदैन, दसैँ तिहार चाहिँदैन, पैसो भए के गर्न पाइँदैन, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हुन आ कसको कुखुरा टप्काएर घिच्या हौ, आ टप्काएर घिच्या हौ, आ भरै जेलमा पर्दा पो चाल पाउँछौ। ए पल्लो पर्यो निर्माया माकुरी जालैमा, ए परे पऱ्यो निर्माया माकुरी जालै।
अरे ओए नैना, यो लुइते राई उडाको गीतको उत्तर तँ दे त अब।
ओके। हे छिमेकीको शरणार्थीले कति थुक्निली बस्ने हो, शरणार्थीले कति थुक्निली बस्ने हो, चोखे लाग्ला घरभित्र पस्ने हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी
बस्ने हो बस्ने हो बस्ने हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, निर्माया माकुरी
तेरो बाउको
जालैमा।
जालैमा।
हुन आ घिच्नु नपाएको जस्तो गरी आ शत्रुको घरमा गएर टन्न होसरी छैन त तेरो बाउको। आ जेन तेन आ सुख दुःख आ ऋणपान गरेर भए पनि आ तेरो भुँडी भरिदिएको थिएँ त मैले।
चुप लागा घाँस बुढा, कात्तिन सोडा हान्दो रहेछ। म छिमेकीमा जाउँ कि नजाउँ यो मेरो घर विधान अन्तर्गत पर्छ। कति न त्यो के जति उब्रेको जस्तो उब्रेर चाहिँ छिमेकी छिमेकीको सम्बन्ध बिगार्न खोज्ने बुढा।
हुन मलाई त जङ्गी चलो।
ओए बुढा, तिमीलाई जाङ्गी चलेर केही फरक पर्दैन, खालि त्यो जङ्गी चलेपछि नाच्ने होइन, नाचेर बसिरहेको म त लाग्यो।
हुन आ टेर्नु छोरो गाटे, टेर्नु छोडो।
खालि बेला न कुबेला मासु चिउरा हँसिरहेका छन्, रमिता छ है तिमीहरूलाई।
पैसो भएपछि दसैँ चाहिँदैन भाइ, मासु चिउरा खान जति बेला पनि खाछ मासु चिउरा, होइन बुन्टे?
त्यही त, यो लोड सेडिङको सन्तानलाई के थाहा त मासु चिउरा कति बेला खानुपर्छ भन्ने कुरो होइन? इज्जतदार मान्छेको मुड जति बेला आयो त्यति बेला मासु चिउरा खाइन्छ।
मेरो भाइलाई दिने
बरु they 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 एक प्लेट ड्याम।
पर्दैन पर्दैन, उहाँ कालो साडीको पैसा हराएर मान्छे कुन तराममा कसले टप्कायो भनेर हिँडिरहेछ कि तिमीहरूले टप्कायो?
ल निराला लेखेको छ हामीले टप्कायो भनेर भन्नलाई, जसले टप्कायो त्यसलाई गरेर भन्नु भइहाल्यो। मासु चिउरा दिएन यसलाई खानलाई।
भाइ
पर्दैन, बस तिमीहरूले खिच।
त्यही त नि कस्तो। ओइ केटी खै केटी?
अहिले यहीँ छु अनि।
अनि कहाँ मरी त्यो?
कहाँ गयो?
म यहीँ छु डेभिड। प्लिज डेभिड, मेरो जिन्दगीलाई तिमीसँगै राख। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। हामी आजै भागौँ न।
बुइ, अनि भागेर चाहिँ के चाहिँ गर्नु हो? जहाँ गए पनि च्याप्प समातेर ल्याएर उल्टो लट्काइहाल्छन्। अन्त कि केटी, हाम्रो देशमा दिगो शान्ति नभएको जस्तै कि हाम्रो माया प्रेममा पनि कहिले दिगो शान्ति भएन हौ।
अब म तिमीहरूको जिन्दगीमा नि दिगो शान्ति होइन क्रान्ति ल्याउँछु, बुझेस्? तँलाई मलाई नसोधिकन किन आइस यहाँ?
अब जान्छु नि त सोधेर डेभिडसँग।
अझै बोल्छस्?
त्यही त, म पनि हजुरलाई सोधेर लान्छु नि हौ मेरो केटीलाई।
चुप लाग। अझै बढ्ता बोलिस् भने नि तेरो मुख सिरक सिलाइ यस्तो सिलाइदिन्छु नि, थाहा भइस्? ओइ हिँड, तँलाई घरमा अब मैले जाने।
आम्बो, जति गरे पनि यो केटीलाई म छोड्दै छोड्दिनँ हौ, यो मेरो चक्क मायाको कसम।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की, विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
कालो साँडे, यसरी त कति झोक्राउँछस्?
नझोक्राएर के गर्नु? 1 लाखको कुरो छ, कसले चोर्यो चोर्यो पत्ता लाउनै सकिनँ। म त नारायणै हुन सकेँ कि के हो?
त्यही हो, दिमाग खेला दिमाग।
सिधा कुरो प्रष्ट विचार। जति दिमाग खेलाए पनि चोर पत्ता लागेन। होलसेलवालालाई बल्ल बल्ल 2 दिन पछि आइज भनेर पठाएँ। अब के गर्ने होला?
चोर पत्ता लगाउने तरिका यहाँ सुन। बुझिस्?
बुझी बुझी बुझी।
रामसाउ, सारा गाउँलेलाई सोधे कसैले मैले चोर्या भन्दैन, अब के गर्ने होला दुखी आत्मा?
तैँले केही गर्नु पर्दैन, जे गर्नुपर्छ म गर्छु, बुझिस्? ल यहाँ सुन।
बुझिस्?
बुझे बुढा, जे भने मसँग सिक्नु भएको थियो र अहिले बेला काम लाग्यो।
के रे?
चिया गफै हजुर।
काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी, 1 2 3 4 5। काका कुल झैँ भएको छ जिन्दगी।
ए बुढा,
मायाले हजुर, मायाले।
जनकलाई रिस उठिदिन्छ जनक। ए बुढा, किन आएको यहाँ?
माफ पाऊ कि जनक बाबु? अब घरमा यसो मासु चिउरा ल्याएर भोज भतेरै गरेको थिएँ नि, अब फेरि कहाँ जनक बाबुलाई बिर्सनु भनेर ल्याएको नि त। अब दुई पाथी चामल सापट मार्दाखेरि दिएनौ त, खरानी घसेर आऊ भन्यौ। बेगाल दिन्छ कि दिन नबेगाल दिन्छ कि मासु चिउरा हजुरलाई दिन ल्याएको जनक बाबु।
मलाई खोइ त दमनजी?
तपाईँलाई कहीँ बिर्सन्छु त म तृष्णाजी, यता खल्तीमा छ नि त। के हेर्नु, सुत्केरीको नाम गरी टाउको मैले खाएँ अब भने जस्तै भयो। तपाईँलाई खास दिन ल्याएको, अब टिके दाइले पनि पाउनुभयो।
Thank you दमनजी।
के को thank you? ए बुढा, जाउ घर।
हुन्छ हुन्छ, एकछिन हेर्नु पनि नदिनु।
Okay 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 okay.
आ पुन्टे, होइन के हो खुस्क्यो? ओके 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 मात्रै छ त।
ए ठिक छ ठिक छ ठिक छ।
कुरो प्रश्न छ हेर भाइ, हाम्रो पसलको 1 लाख रुपियाँ टप्काउने शङ्कास्पद महामहिमहरू अगाडि 4 जना हुनुहुन्छ। ल के भन्ने हो भन्।
म भनौँ त रामसाउ?
तँ चुप लाग।
हुन्छ हजुर।
सिधा कुरो प्रष्ट विचार। या दुईटा माइलीसँग दुईटा चारवटा नरिवलहरू छ। अब तपाईँहरू चार महामहिमले एउटा एउटा नरिवल लिएर जानुस् अनि फेरि यही नरिवल लिएर भोलि बिहान आउनुहोस्।
अनि यहाँ ल्याउनुहोस्, ड्वाङ्ग फुटाएर कप्पा कप खानुहोस्।
नबोल भनेन भने
हुन्छ हजुर।
होइन कालसाडे, आज नरिवल लगेर भोलि नरिवल ल्याएर चोर कसरी पत्ता लाग्छ?
सिधा कुरो प्रष्ट विचार। यी चारवटा नरिवलहरूमा दुध छ, जसले पैसा चोर्या हो त्यसको नरिवलमा भोलि बिहान आउँदा पानी हुन्छ कि के हो?
हो।
होइन, बाटोमा फ्याट्ट भेट्यौ त के बनाएको छौ एक गुइठे बुढा? के बुझेकाले बुझ्छन् हजुर, के बुझ्न नपाएकाले बुझ्छन्। मलाई एउटा कुरो बुझ्नु पर्यो हजुर। होइन, भन न त कुरो चाहिँ के हो? यो नरिवलमा के छ हजुर? होइन, नरिवलमा के हुन्छ भनेर सोध्छौ? नरिवलमा नरिवल नै हुन्छ। अब सुकेको नरिवलभित्र सुकेको नरिवल हुन्छ, काँचो नरिवलभित्र काँचो नरिवल हुन्छ। अनि ए हजुर, यो बाँदरको हातमा नरिवल भन्छन्, यो के हो? अब त्यो कुरा चाहिँ अब डाइरेक्ट बुढो पाको मान्छेलाई मैले कसरी बाँदर भन्नु? घरमा गएर ऐना हेर्नु, आफैलाई थाहा भइहाल्छ। त्यही माथि तिमीले पनि हातमा नरिवल ल्याएछौ। ए हजुर, मलाई त अचम्म लाग्छ, हजुरलाई अचम्म लागेको छैन? होइन, यो नरिवलमा दुध हुन्छ कि पानी? नरिवलमा न दुध हुन्छ न पानी। दुध चाहिँ डेरीमा हुन्छ, पानी चाहिँ पोखरीमा हुन्छ। हेर्नुहोस् लु, अहिलेलाई चाहिँ यति बुझ्यौ है। साँच्ची म चाहिँ त्यो गाउँमा गाउँ विधान कार्यान्वयन समितिको बैठक थियो, म छुट्यो भने चाहिँ फेरि बिस्मातै हुन्छ, औडा हुन्छ, म चाहिँ लागेँ। हस् हस् हस्, नमस्कार हजुर। के हो के हो?
यी चारवटा नरिवलहरूमा दुध छ, जसले पैसा चोर्या हो त्यसको नरिवलमा भोलि बिहान आउँदा पानी हुन्छ।
को हो त्यो बाहिर?
होना म हौ म।
को म भन्ने?
होना आ म राई बुढा हौ दमन बुढा। आ ढोका खोला खोला।
खुलै छ खुलै छ, आयो हुन्छ आयो हुन्छ।
होना अघि भन्नु पर्दैन तिम्रो बाउको।
किन मुन्ड्या नि? आई दिउँसो त मलाई खुब व्यङ्ग्य गर्दै थियो त।
होना आ नरिसाउन हौ खुइते बुढा। आ छिमेकी छिमेकी त आ मिली जुली पो बस्नुपर्छ त हौ। आ लु भइगयो त माफी मागे, लु भइगयो त मैले माफी मागे। होना आ मिठो र तिम्रोमा आ मासु र चिउरा खाएर मजाले ढाडेर उत्तानो परेर आ सुती गयो। आ मर्दा पर्दा चाहिने आ तिमी नै हौ खुइते बुढा।
महाभारत नसुनाउ के के भन्न आएको त्यो चाहिँ भन न।
होना आ त्यो अलिकति त्यो मासु र चिउरा खानु पाए साह्रै गजब हुन्थ्यो गाँठे।
तिमी जस्तो कन्जुस छैन कि दिएकाले दिन्छन् कि दिन नपाएकाले दिन्छन्। एकछिन यहाँ बस्दै गर है त। ल चम्चै सहित ल्याइदिएको छु ल।
हो आ छिमेकी छिमेकी त आ यसरी मिली मिली आ मासु र चिउरा पो खानुपर्छ त। आ दमन बुढा आ म त खाएँ है।
ल खाऊ खाऊ, मिठोसँग खाऊ।
ल अब यी चारजना दुखी आत्मामा कसको राम दुलाई हुने भयो आज?
को दुखी आत्मा?
होइन हजुर, हजुर त सुखी आत्मा, उहाँहरू दुखी आत्मा हजुर।
कुरो प्रश्न छ हेर भाइ, यो 1 लाख चोर्नेलाई सिस्नु पानीले छ्याम झ्याम हान्नुपर्छ हेर भाइ।
हान्नुपर्छ।
हो हो, सिधा कुरा प्रष्ट विचार। ल माइला, तेरो भिनाजुले बोकेको नरिवल फोड त।
ल ल खै भिनाजु ल्याउ त। ल ल है ल, दुध छ कि पानी छ यहीँ थाहा हुन्छ। हेर ढुकढुक गरेको। ल दुध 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 पानी।
4x4।
पानी।
ल है भिनाजु चोर पत्ता लाग्यो।
होना, अरू त फुटाउनै परेन नि, आ चोर भेला परिहाल्यो।
राजकुमारले बोकेको नरिवल ल्याएर फुटा, फुटाइदे।
फुटाइदेऊ। ल ल्याउनुहोस् त। बानी भएर हेर्दा त टाउको यहाँ फुटाउनु जस्तो छ। दुध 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 पानी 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 पानी।
पानी पानी।
चोर त दुईजना पो रहेछन्, हाम्रो नरिवल त फुटाउनै पर्ने नि।
नियम सबैलाई लाग्छ। माइला, जङ्गल दादाले बोकेको नरिवल पनि फुटा फुटा।
हजुर फुटाउनु र
पानी पानी।
पानी पानी पानी। देख्नुभयो रामसाउ, चोर त 3 जना रहेछन् नि।
चुप लाग भन्छु, कति गरेर
हुन्छ हजुर,
होना, अब चोर पत्ता लागिहाल्यो। आ यो नरिवल चाहिँ म घरमै लगेर फुटाएर खान्छु।
तिमी बुढालाई घरमा लगेर खानालाई दिएको हो यो नरिवल?
ए माइला जा त राई बुढाले बोक्या नरिवल ल्याएर फुटा त यहाँ।
हजुर हुन्छ हजुर। खै
दुध।
दुध ल।
सिधा कुरो प्रष्ट विचार।
होना, आ के को प्रश्न न स्रष्ट, आ दुधको दुध आ पानीको पानी छुट्टी गयो। आ चोर जति तिनजना, आ सधैँ म एकजना। लु
के का सध्य नि, चोर त तिमी हौ। नरिवलभित्र कहीँ दुध हुन्छ? मैले त चोर पत्ता लगाउनलाई दिमाग लगाएको, दिमाग बुझ्यौ? खुरुक्क न 1 लाख रुपियाँ झिक्छ कि पुलिस केस गरौँ।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।